नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dhan online media. आज चाहिँ श्रम पार्कमै श्रमदान रहेको तपाईँहरूलाई जानकारी गराउँदछु।
खालको दान गर्ने, कतातिर जाने भन्ने कुरो हुन्छ नि त। नहेरिकन नटेकिकन त त्यही भएर चाहिँ हामीलाई ल साथीभाइ हिँड भनेर मैले जोडतोड गरेर अनि त्यहाँबाट आज लो आयौँ हामी। त्यसै गरेर
बुझौँ हेरौँ के कस्तो रहेछ।
हाम्रो चाहिँ त्यही हो उद्देश्य।
चुल्हा चौकैमा हाम्रो जिन्दगी बित्नु आँट्यो होइन, चुल्हा चौकैमा जिन्दगी बित्नु आँट्यो। यसो बाहिर फिल्डमा पनि हेरौँ होइन। अब आधी उमेर भइसक्यो, अब केही गर्नु पर्ने रहेछ भनेर।
ल है त यसरी काम हुँदैछ। विशेष गरी अस्ति हाम्रो एउटा साथीले प्रश्न गर्नुभएको थियो, यता तल्लोपट्टि चाहिँ के गर्ने प्रश्न कहिले सोधिँदैन त भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। आज पक्कै आजको भिडियो देखेपछि चाहिँ थाहा भयो होला, यो तल्लोपट्टि यसरी प्रोटेक्सन वाल लाइँदैछ, क्याबिन वाल।
ए हुन्छ।
ल यो तल्लोपट्टि पनि पुरै बन्न थियो अहिलेको अहिले। यस्तो छ है तपाईँ, यसरी गीत सङ्गीतका साथ यहाँनिर श्रमदान चलिरहेछ, निकै भिडभाड।
मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको। श्रमदान गरौँ सबै मिली देश बनाउन, श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन। भाषा धर्म।
त्यो फर्काउनु, त्यो त्यसमा यता फर्काउनु, त्यसलाई त्यसलाई भन्दा पनि त्यसलाई चाहिँ भने हो। ठिकै छ। अब यही त बिचको जालीलाई नभए यता बिचको जालीलाई यता पारौँ त। घुमाउ क्या, त्यो घुमाउनु।
डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ, हाते मालो गर्दै अब किनारा लगाऊ, सम्मान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
आमामामामा,
कत्रो ठुलो ढुङ्गा रहेछ, चलाउनु पनि सकिँदै छैन त।
कति सानो रहेछ हौ। ओ हेर, ओ भाइले यत्रो ठुलो बोकिरहेछ। आज चाहिँ विशेष यहाँनिर श्रमदाताहरू देखिरहनु भएको छ। उहाँ चाहिँ विशेष एउटा खुट्टा छैन र पनि यसरी श्रमदान गरिरहनु भएको छ। आजको श्रमदान यसरी चलिरहेछ। यो श्रम संस्कृति पार्कको विशेष जेष्ठ नागरिक पार्कको यो खोला साइड, सर्दु खोला साइड चाहिँ यसरी श्रमदान भइरहेको छ। यो प्रोटेक्सन वाल ग्याबिन तार जाली लाउने काम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो तल्लोपट्टि हेर्दा हेर्दै ग्याबिन प्रोटेक्सन वाल लगाइसक्नु भएको छ। यता तल्लो साइड आइपुगिसक्नु भएको छ। मेयर हर्क साम्पाङ सहितका यहाँनिर सयौँ श्रमदाताहरू देखिरहनु भएको छ, यसरी श्रमदान गरिरहनु भएको छ।
यो जेष्ठ नागरिक पार्क साइडमा चाहिँ यसरी आज चाहिँ बृहत रूपमा प्रोटेक्सन वाल लाउने काम हुँदैछ। यता तल्लोपट्टिको यो जुन घारी थियो, यो घारी पनि एकैछिनमा काटफेड गरिसक्नु भएको छ। र तल अझै यता स्पेस कस्तो राम्रो निस्क्यो। र यहाँदेखि सट्टै तल चाहिँ यो पार्कमा अथवा यहाँदेखि तल बन्दैन, यहाँदेखि ठ्याक्कै यो रेलिङदेखि यताको यो भाग चाहिँ हुनेछ। मामा अब सेवार है।
हजुर, ल बसौँ है।
ल आज त यतै हुँदैछ नि श्रमदान।
यतै हुँदैछ त म।
धेरैको प्रश्न थियो यो तल्लोपट्टि के गर्ने भनेर है, आज चाहिँ देखेरै उत्तर पाएँ।
अब छ्याङ्गै भयो। आज चाहिँ हेरेर सबैजनाले अब चाहिँ सोध्नुहुन्न होला।
आहा, तर अझै यहाँ त ठाउँ त निकै धेरै पो रहेछ नि, यो बनमारा घारी फाँड्दा त यहाँ त राम्रो ठाउँ पो आयो त
अब चाहिँ यो पार्क एक बिघाकै पुग्ने
हो। तर यहाँदेखि यो पार्क चाहिँ तल जाँदैन होला होइन, यो जुन हजुर
होइन, यता अब जान्छ जान्छ होला। अब डोनरहरू आउँछ,
ओहो डोनरहरू आउनुभयो भने
डोनर आयो चाहिँ फर्काउनु मिलेन यो ठाउँ हुँदाहुँदै।
त्यही त यता निकै ठुलो स्पेस रह्यो क्या,
अब एक बिघाकै पार्क हुने पऱ्यो।
एक बिघै
पहिला हामीले यो बाटोदेखि उता उयो भित्र मुनि मुनि मात्रै 11 कट्ठा नापेको थियौँ।
11 कट्ठा नाप्नु भएको थियो।
अब एक बिघा यो बाहिरको त हामीले नापेकै छैन, एक बिघै पुग्ने पऱ्यो अब।
ए तर जे होस् क्लियर गरिदिनु भएको छ। माथिबाट चाहिँ ग्याबिन वाल होइन आउँदैछ प्रोटेक्सन यो पार्कलाई सुरक्षित गर्नको लागि।
हजुर आउँदैछ,
यो चाहिँ तलैसम्म जान्छ नि, तल पनि काम हुँदै रहेछ।
पुरै वरपरै झाडी फाडिदिँदैछ आज।
ओहो ल जे होस् दैनिक हाम्रो मामाहरूसँग यहाँ कुरा हुन्छ र यसरी यो जेष्ठ नागरिक पार्क एरियामा चाहिँ काम हुँदैछ। यता हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ यो साइडमा, तल्लो साइडमा पनि हुनुहुने रहेछ। ल यसको कलर चेन्ज भएछ है यता। यता यसको छाना पनि सुरु भइसकेछ ल आज त। आहा चिटिक्क पारेर है, छाना गजबको छाना भएछ हौ यो त, बाफरे कस्तो दामी छाना लगाइसक्ने आज। ए टाउकै देखाएको हो कि?
दर्शन नमस्कार सेवा म्याउ
ए ने हौ म्याउ म्याउ चाइनिजहरू छन् हौ दुईजना त यार यहाँ त। म्याउ म्याउ। ओहो ल दामी बन्नेछ नि छाना त, बाफ्रे बाफ।
पहिलाको टाइल स्टाइलको क्या चाहिँ।
अँ यो के अरे के भन्छ यसलाई,
टाइल
झिङ्गुटी। बिचरा भाइहरूलाई थाहा छैन।
टाइल हो, टाइल जस्तै हो।
होइन झिङ्गुटीको छाना क्या, पहिला यस्तो हुन्थ्यो झिङ्गुटीको।
झिँगुरी पहिला यस्तो हुन्थ्यो।
अँ त्यो आराधना के अरे पार्क छिर्दा छिर्दै लगाएको छैन त्यो, हो त्यही टाइपको रहेछ। रोहित सर छाना झिङ्गुटीको हो?
पहिला भाजी ढुङ्गा बोक्नु सर कहाँ कुदेको?
झिङ्गटी झिङ्गटी
हो यस्तै
ए
न्यु मोडलको झिङ्गटी हो
यस्तै हुन्थ्यो होइन पहिला।
अहिलेको भान्जीले चिनेर छ।
यो। झिङ्गटीलाई परिमार्जित गरेर आधुनिकता दिएर।
दिदीको छोरी त्यो त काम त गर्दैछ कि त्यही त।
ओहो ल तल लाएर जाँदै ए छन् हाम्रा श्रमदाताज्यूहरू। यस्तो छ ठुल्ठुलो ढुङ्गाहरू।
आज यसरी श्रमदान हुनुहुन्छ, जानु
मेयर हुनुहुन्छ, हेर्नु आएको भेट्नु।
लु, जानुहोस् जानुहोस्। यसरी श्रमदान भइरहेको छ। यिनै जानकारीको साथ आज भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।